लङ टेनिस प्रशिक्षण गरिराख्नु भएको छ र प्रशिक्षक हाम्रो ज्यूले यहाँ प्रशिक्षण गराइराख्नु भएको छ। यो लङ टेनिस कोर्टमा म आइपुगेको छु र यतापट्टि चाहिँ ओलम्पिक कमिटीको कार्यालय छ र म ल अध्यक्षज्यू नमस्कार।
नमस्कार,
यहाँको अलिकति परिचय दिनुहोस् न है।
म विकास थापा, राष्ट्रिय पारालम्पिक कमिटीको प्रवक्ता, नेपाल व्हिलचेयर टेनिस एसोसिएसनको अध्यक्ष।
हजुर, अब यो म आज यो टेनिस कोर्टमा विशेष म पनि खेलकुद परिषदको पूर्व होइन राष्ट्रिय खेलकुद आयोगको हिसाबले यो टेनिस कोर्टका खेलाडीहरू प्रशिक्षकसँग केही कुराकानीहरू गरौँ भनेर आएको, तपाईँसँग भेट्न खुसी लाग्यो।
हजुर,
र यो जुन यो पारा यो लङ टेनिस खेल चाहिँ कहिलेदेखि तपाईँहरूको उसमा यो सुरुवाती भयो खेलाडीहरूले खेल्ने?
आजभन्दा कम्तीमा 9 वर्ष अगाडिदेखि हामीले यसलाई संस्थागत रूपमा भक्तपुर जिल्लाको मध्यपुर 3मा नेपाल व्हिलचेयर टेनिस एसोसिएसनका नाममा दर्ता गऱ्यौँ र विशेष गरी पारा ओलम्पिक्स कमिटीको रहेर काम गरिरहेको कारणले गर्दा एउटा खेल सङ्घको विकास र खेलकुदको विकास गर्नुपर्ने र त्यो अनुरूप मैले व्हिलचेयर टेनिसलाई आत्मसात गरेर यो यसको स्थापना भएको हो।
ए
र अहिले बिचमा कोभिडका कारणले गर्दा हामी सिधै कोर्टमा आउन सक्ने अवस्था भएन। 3 वर्षदेखि हामी नियमित रूपमा विभिन्न सङ्घ संस्था, स्थानीय सरकार र प्रदेश सरकारको सहयोगमा नियमित रूपमा हामी 3 वर्षदेखि 10जना व्हिलचेयर टेनिस पुरुष र 5जना महिला व्हिलचेयर प्रयोगकर्ताहरूका बिचमा 15जना खेलाडी लिएर अहिले हामी चलिरहेका छौँ।
सहयोगमा ए 10, 5, 15जना खेलाडीहरू छ।
15जना अहिलेसम्म हाम्रो प्रशिक्षण लिइरहेको।
अहिले यो प्रशिक्षणमा जस्तो तपाईँहरूलाई अब सङ्घले होइन, तपाईँको अब प्रशिक्षकहरूले कतिको सहयोग गरिराख्नु भएको छ?
अब हामी खास गरी टेनिस एसोसिएसन अन्तर्गतकै गेम हो यो, यो फेडरेसनवाला गेम हो। कतिपय पारा स्पोर्ट्सको इन्टरनेसनल्ली आफ्नै एसोसिएसन हुन्छ र यसको चाहिँ टेनिस आइटिएफ अन्तर्गतकै, इन्टरनेसनल टेनिस फेडरेसन अन्तर्गतकै व्हिलचेयर टेनिस एउटा डिपार्टका रूपमा डेभलप हुने हो र टेनिस एसोसिएसन अन्तर्गतै व्हिलचेयर टेनिस सुरुवात गर्नुपर्ने हो खेलकुदको अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा। तर नेपालको लामो समयसम्म व्हिलचेयर टेनिसले आफ्नो स्थिति लिन नसकेपछि यसको विकासका लागि व्हिलचेयर टेनिस एसोसिएसन सामाजिक सङ्घ संस्थामा को दर्ता गरेर हामीले सुरुवात गरेका हौँ र यसमा हामीले टेनिस एसोसिएसनकोलाई अनुरोध गऱ्यौँ। टेनिस एसोसिएसनले हामीलाई प्रशिक्षकका रूपमा सूर्यभूषण बज्राचार्यलाई तोकिदिनु भयो र कोर्टका लागि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। कोर्ट 3 वर्षदेखि हामीले अभ्यास यो चाहिँ प्रशिक्षणका लागि मात्रै पाइरहेका छौँ, नियमित खेल अभ्यास गर्न हामीले पाइरहेका छैनौँ देखि चाहिँ।
3 वर्ष अगाडिदेखि?
अनि अहिले हामीले चाहिँ भर्खरै हामीले धेरै वर्षदेखि उहाँहरूलाई यो व्हिलचेयर फ्रेन्डली इन्भाइरोमेन्ट यहाँ बनाउनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। त्यहाँ कोर्टसम्म हामीले अस्थायी रूपमा ऱ्याम्प प्रयोग गरेर हाम्रो व्हिलचेयर त्यहाँबाट जान्छ र यहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि व्हिलचेयर मैत्री फ्रेन्डली शौचालय नभएर भर्खरै चाहिँ 1-2 दिन अगाडि निर्देशन दिनुभएको छ व्हिलचेयर चाहिँ शौचालयसम्म जाने व्यवस्था गरिदिनुहोस् भनेर।
ए त्यहाँबाट ए हजुर
र आगामी दिनमा उहाँहरूले नियमित अभ्यासका लागि निश्चित समय छुट्याएर कोर्ट दिन्छौँ तपाईँहरूलाई भन्ने एउटा आश्वासन प्राप्त भएको छ। उहाँहरूले गर्नुपर्ने सेवा चाहिँ कुरा गर्नुहुन्छ होला भन्ने आशा छ।
दैनिकी कति घन्टा तपाईँहरूलाई अहिले समय उपलब्ध?
हामीले अहिले नियमित 2 घन्टा चाहिँ हामीले प्रशिक्षण गराइरहेका छौँ। तिनजना प्रशिक्षक हुनुहुन्छ र यसरी हामीले रेणु देवी कोण्डा, सूर्यभूषण बज्राचार्य, चन्द्र साई 3जना प्रशिक्षणहरू गर्नुहुन्छ।
रेणु कोण्डा, दिलभूषण, ए सूर्यभूषणजी,
उहाँहरूलाई हामीले प्राविधिक सहयोगको रूपमा हामीले टेनिस एसोसिएसनलाई आफ्नो लिएका छौँ र यसलाई अहिलेको यो ट्रेनिङ चाहिँ सामाजिक विकास मन्त्रालय बागमती प्रदेशको सहयोग र सामाजिक विकास कार्यालय ललितपुरको सहयोगमा हामीले यो ट्रेनिङ चलाइरहेका छौँ।
बागमती प्रदेश। ए अब अलिकति कसरी चाहिँ हाम्रो अब हुन त अन्य अब अपाङ्गता अन्य खेलाडीहरू पनि हुनुहुन्छ, अब अहिले यो टेनिस खेल्ने खेलाडीहरू चाहिँ कसरी चाहिँ अलिकति उत्साहित हुनुभयो र यो चाहिँ प्रशिक्षण सुरु गर्नुभयो?
अपाङ्गता भएका व्यक्तिहरू विभिन्न खेलहरूमा सहभागी हुनुहुन्छ। व्हिलचेयर बास्केटबलमा आज नेपालमा 200 जनाको प्लेयर्सहरू हुनुहुन्छ, तर व्हिलचेयर बास्केटबलले ग्रुप गेम भएको कारणले इन्टरनेसनल पार्टिसिपेन्ट गर्न एकदमै खर्चिलो, महँगो र त्यही रूपमा चाहिँ व्हिलचेयरहरू पनि उपलब्ध नहुँदा गाह्रो भइरहेको छ।
प्लेयर्सहरू छ।
र इन्डिभिजुअल गेममा चाहिँ हामी अन्तर्राष्ट्रिय सहभागिता गर्न सक्छौँ भन्ने अपाङ्गता भएका व्यक्तिहरूको सोच देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै खेलाडीहरू चाहिँ यो टेनिसप्रति, टेनिसमा नियमित भइरहेको प्रशिक्षण, प्रशिक्षकहरूले गर्नुभएको बिहेभ सबै कारणले गर्दा उत्साहित हुनुहुन्छ।
उत्साहित भएको छ।
र हामीलाई सरकारले पनि नियमित रूपमा वर्षैपछि स्थानीय सरकार, मध्यपश्चिमी नगरपालिकाले पनि सहयोग गर्यो र राष्ट्रिय खेलकुद परिषद बागमती प्रदेशले पनि हामीलाई सहयोग गरेको छ। दिपक लामाजीले पनि हामीलाई योभन्दा अगाडि सहयोग गर्नुभएको थियो भने अहिले चाहिँ सामाजिक विकास मन्त्रालयले सहयोग गरिरहेको छ भने अब लगत्तै हामीलाई खेलकुद मन्त्रीज्यू पनि अस्ति आउनुभएको थियो बागमती प्रदेशको, उहाँले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
ए दिपक,
र राष्ट्रिय खेलकुद परिषददेखि लिएर अन्य सामाजिक सङ्घ संस्थाले पनि हामीलाई अहिले नजिकबाट हेरिरहनु भएको छ। ह्यान्डिक्याप इन्टरनेसनलले पनि हामीलाई अस्ति अपाङ्ग दिवसमा एउटा टुर्नामेन्ट गर्नलाई सहयोग गर्यो भने हामीलाई अब एनआरएन नेदरल्यान्ड्सले यो चाहिँ ऱ्याकेट र व्हिलचेयर हामीलाई उपलब्ध गरायो। सहयोगको क्रमहरू जारी छ र यो सहयोग प्राप्त भइरहेका कारणले गर्दा खेलाडीहरू झन् झन् उत्साहित भयो हामीले महसुस गरेका छौँ।
यो तपाईँहरूको अहिले इन्टरनल प्रतियोगिताहरू त भएको छैन होला?
इन्टरनल प्रतियोगिता चाहिँ हामीले गरेका छौँ। यो चाहिँ यो अहिले ट्रेनिङ मात्र होइन, टुर्नामेन्ट पनि गऱ्यौँ।
ए टुर्नामेन्ट पनि।
अहिले टुर्नामेन्ट पनि 2-3 चरण गऱ्यौँ हामीले। योभन्दा अगाडि टेनिस एसोसिएसनले पनि हामीलाई पुरस्कारमा पनि सहयोग गरेको थियो, नगद पुरस्कार 15,000, 5,000, 10,000, पहिलो प्रथमलाई 15,000, दोस्रो 10,000 र तेस्रो 5,000 गरेर मेन्समा, वुमेन्समा।
ए ए ए
त्यसै गरेर हामीलाई टेनिस एसोसिएसनले पनि हामीलाई पुरस्कार पनि उपलब्ध गराएको हो योभन्दा 2 वर्ष अगाडि। भने टुर्नामेन्ट इन्टरनलले भइरहेछ, हामीले गरिरहेछौँ इन्टरनल टुर्नामेन्ट पनि। यो प्रशिक्षण पछाडि फेरि हामी एउटा टुर्नामेन्ट गर्छौँ। अस्ति भर्खरै हामीले डिसेम्बर 3 अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा एक दिने टुर्नामेन्ट पनि कार्यक्रम राखेका
ए अँ अब तपाईँहरू अब समग्र होइन तपाईँको हाम्रो खेलाडी होइन, जस्तो अपाङ्गता खेलाडीहरू ले के चाहनुहुन्छ होइन, तपाईँहरू पदाधिकारीले के चाहनुहुन्छ, राज्यबाट चाहिँ के सहयोग हुँदाखेरि चाहिँ हाम्रो खेलाडीहरू अझै उत्साहित हुन्छ होइन? अब पारा ओलम्पिकसम्म हाम्रो पुग्छ, भोलि गएर मेडल ल्याउँछ, जस्तो पारा ओलम्पिक गेममा हाम्रो पल्पसा होइन, पलसाले पदक ल्यायो होइन, के सुविधाहरू दिँदाखेरि चाहिँ अब पैसै त ठुलो कुरो होइन होइन, के के चाहिँ तपाईँहरूलाई अब जस्तो पूर्वाधारको कुराहरू के चाहनुहुन्छ तपाईँहरू?
छौँ। पलसा गोवर्धन। हामी सबै खेल संरचनाहरू, नेपालमा जति पनि खेल संरचनाहरू छन् ती सबै अपाङ्ग मैत्री हुन् भन्ने हाम्रो चाहना छ। र अपाङ्गता भएका खेलाडीहरूलाई हेर्ने दृष्टिकोण, साङ्ग खेलाडीहरूलाई हेर्ने दृष्टिकोण समान होस् भन्ने चाहन्छौँ। हामी एबलले जति पुरस्कार राशिको खेल आयोजना गर्छ राष्ट्रले, त्यति नै बराबरको खेल राशिका पुरस्कार राखेर अपाङ्गता भएका व्यक्तिहरू पनि खेलहरू सञ्चालन होस् भन्ने चाहन्छौँ।
अपाङ्गता व्यक्तिहरूलाई पनि होस्।
नेपालमा खेलकुद सामग्री आफैले खरिद गर्न अपाङ्ग खेलाडीहरूलाई गाह्रो छ। खेल सामग्रीहरूका निमित्त सरकारको राज्यको लगानी होस् भन्ने चाहन्छौँ। अब खेलकुद पूर्वाधारहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरा हामी चाहन्छौँ। यसैपालि तपाईँको अहिले रङ्गशालाको स्टेडियमको यतापट्टिको नर्मल चाहिँ साधारणतर्फको त्यहाँसम्म व्हिलचेयरवाला बसेर फुटबल हेर्ने अवस्था सृजना भएको छ। यसैपालि आइपिएल के अरे एनपिएल दर्शक दीर्घामा बसेर अपाङ्गता भएका व्यक्तिले हेर्ने अवसर सृजना भएको छ होइन।
ए एनपिएल ए त्यहाँ पनि त्यो सुविधा गरेको छ।
नर्मल्ली बिस्तारै बिस्तारै कुरा हुँदैछ र पूर्ण रूपमा राज्यले हेर्नुपर्ने कुरा जस्तो अहिले 2004 एथेन्स ओलम्पिकबाट नेपालले पारालम्पिक्समा आफ्नो प्रतिनिधित्व गरिसकेको छ। आज 25 वर्ष भयो पारालम्पिक्स मुभमेन्ट नेपालमा सुरुवात भएको र त्यसमा नेपालले अन्तर्राष्ट्रिय रूपमा पलेसा गोवर्धन मार्फत, पारा तेक्वान्दो मार्फत पदक प्राप्त गरिसकेको छ।
भने राज्यले लगानी गर्यो भने अपाङ्ग खेलकुदमा चाहे एसियन लेभल्स चाहे ओलम्पिक लेभल्स पारा दुइटै इभेन्टहरूमा नेपालले पदक दिलाउन सक्छ। राज्यले त्यो तरिकाको व्यवस्थापनहरू राज्यको लगानीदेखि लिएर खेलाडीहरूलाई प्रशिक्षकहरूलाई हेर्ने दृष्टि र खेलकुद पूर्वाधारमा गर्नुपर्ने विकास राज्यले गर्यो भने निश्चय रूप अपाङ्ग खेलकुदले नेपालको इज्जत धान्न सक्छ।
त्यही त अब जो अपाङ्ग भएर बसिराख्नु भएको छ होइन, कोठामा बसिराख्ने, त्यत्तिकै अब बसिराख्नुभन्दा होइन, अब यो स्पोर्ट्समा लाग्दाखेरि एउटा स्वास्थ्यको लागि पनि राम्रो। अहिले त के छ भने झन् जो अब प्यारालाइसिस भएको खेलाडी के अरे व्यक्तिहरूलाई होइन के हुन्छ भने अलिकति एक्सर्साइज हिँड्ने उ गर्ने भन्ने जो अपाङ्गता भएकोहरूलाई पनि त्यो कोसिस गर्ने, अझै यो स्पोर्ट्समा लाग्दाखेरि त भोलि गएर होइन पदक अन्तर्राष्ट्रिय स्तरमा पदक ल्यायो भनेदेखि राष्ट्रकै शिर पनि उच्च हुने भयो होइन, खेलाडीहरूको पनि मनोबल उच्च हुने भयो।
दुर्घटनाबाट
अब एउटा जस्तो तपाईँहरूको दुईवटा पारा ओलम्पिक्स होइन, मैले पहिलेदेखि पनि सुनिरहेको थिएँ, अहिले के छ त्यसको विवाद चाहिँ?
म हजुरले भन्नुभएको सुरुवातकै कुरा छोड्छु। आज नेपालको खेलकुदको नारा राष्ट्रको लागि स्वास्थ्यको लागि भन्ने कुरा छ।
लागि
हामी त्यो नै चेन्ज गर्न चाहन्छौँ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, सबैका लागि खेलकुद।
सबैको लागि खेलकुद,
टेनिसभित्र सबैका लागि टेनिस, विपन्न नागरिक अपाङ्गता भएका व्यक्तिका लागिमा पनि आज व्हिलचेयर प्रयोगकर्ताको टेनिस सुरुवात भएको छ। ब्लाइन्ड टेनिसको सुरुवात हुनुपर्छ, स्ट्यान्डिङ टेनिसको सुरुवात हुनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। डेफहरूको पनि टेनिसलाई सुरुवात गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। यसलाई इन्डोर्स चाहिँ व्हिलचेयर टेनिस अझै परिमार्जन गरेर व्हिलचेयर खेलाडी टेनिसलाई अगाडि बढाइसकेपछि फेरि हामी ब्लाइन्ड टेनिस र चाहिँ डेफ टेनिसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचमा पनि छौँ। र अहिले तपाईँको अपाङ्गता खेलकुदमा विवाद पारालम्पिक्समा छ, विवाद छैन भन्न सकिन्न, किनकि यसको सुरुवातदेखि नै नेपाल पारालम्पिक कमिटी र राष्ट्रिय पारालम्पिक्स कमिटीका रूपमा एउटा पक्षले राष्ट्रिय खेलकुद परिषदले र एउटा राष्ट्रिय पारालम्पिक कमिटीले मान्यता दिएका दुईटा सङ्घहरू यथावत छ। र कानुनी रूपमा खेलकुद ऐनले अन्तर्राष्ट्रिय मान्यता प्राप्त पारालम्पिक्स कमिटीलाई मान्यता दिएर अगाडि बढ्नु पनि भन्ने आदेश पनि छ र अन्तर्राष्ट्रिय सहभागितामा पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त पारालम्पिक्सले गतिविधि गरिरहेको छ। कानुनले पनि क्लियर गरिसकेको छ। तर यहाँ कसका के के इन्ट्रेस्टहरू नमिलेका कारणले गर्दा मात्रै एउटा दिशामा नगएको हो। र मेरो के सुझाव छ भने नेपालको खेलकुद विकास ऐन 2077 निर्दिष्ट गरे अनुसारको पारालम्पिक्सलाई अहिले मान्यता दिएर त्यसलाई राष्ट्रिय खेलकुद परिषदमा आबद्ध गरेर त्यसलाई अपाङ्गता भएकै व्यक्तिहरूको नेतृत्वमा त्यो रहने व्यवस्था गराउनका निमित्त प्रत्येक खेल सङ्घमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व हुने र ती अपाङ्गता भएका व्यक्तिहरूले अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रिय पारालम्पिक कमिटीको इलेक्सनमा ती अपाङ्गता भएका ती सङ्घको प्रतिनिधित्व गरेर चाहिँ एउटा नेसनल बडी बनाइयो भने साँच्चै यो विवाद अन्त हुन्छ। र अपाङ्गता भएकै व्यक्तिले त्यो सङ्घको लिड गर्यो भने त्यसको चाहिँ स्पिरिट भावनात्मक रूपमा जसको नेतृत्व उसको
भित्री गएर बुझ्नु सक्छ।
जसको सवाल उसको नेतृत्व भन्ने इन्टरनेसनल थिम्स छ, थिमलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने नै हो।
त्यही त तपाईँको मलाई पनि लाग्छ 20-25 वर्ष अगाडिदेखि नै अब त्यो पारा ओलम्पिक्स उसमा कमिटीमा प्रायः सबै सपाङ्ग व्यक्तित्वहरू छ, हुन त अरू पनि होला, मेन पोस्टहरूमा चाहिँ सपाङ्ग के भन्छ होइन त्यसलाई सङ्घ होइन व्यक्तिहरू हुनुहुन्छ।
साङ्ग व्यक्तिहरू।
अब मेन त्यो पोस्टमा चाहिँ होइन अलिकति अपाङ्गै व्यक्तित्वहरू पुग्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई पनि लागेको छ। र अब पछि तपाईँसँग फेरि अझै म आज अचानक होइन यो अर्कै उसमा यो टेनिसको अन्तर्वार्तामा म आएको थिएँ। अब तपाईँहरूको यो प्रशिक्षण देखेपछि मलाई एकदम खुसी लाग्यो र अब तपाईँसँग अलिकति कुराकानी गरौँ भनेर म जमर्को गरेर कुराकानी गरेँ। अरू लामो कुराकानी चाहिँ अब विशेष तपाईँहरूको यो जुन अपाङ्ग यो खेलाडीहरूको विषयमा बुझेर होइन म तपाईँसँग कुराकानी गर्न आउने नै छु। अब अन्तमा तपाईँको केही भन्नु छ कि अब राज्यसँग भनौँ न, अब परिषदसँगै भनौँ होइन, नेपाल ओलम्पिक कमिटीसँगै, अब विभिन्न सङ्घ संस्थाहरूसँगको केही कुराकानीहरू छ भनेदेखि राखिदिनुहोस् त।
खास गरी अब तपाईँले आफू राष्ट्रिय खेलकुद परिषदको पूर्व कर्मचारीका हैसियतले नेपालको खेलकुद विकासका लागि केही योगदान दिन सकिन्छ कि अझै भन्ने तपाईँको जुन भावना छ, त्यही अन्तर्गत आज व्हिलचेयर टेनिस एसोसिएसनले सञ्चालन गरेको प्रशिक्षण कार्यक्रमलाई आफ्नो मार्फत केही कुराहरूलाई लिएर त्यही कुराहरू अन्तर्व्यक्त गरेर साथी सङ्गत, तपाईँहरूको सम्बन्धहरू, ज्ञानहरू चाहिँ आगामी दिनमा अपाङ्गता खेलकुदमा रहोस् र खास गरी अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदका निराकरणका निमित्त तपाईँहरूले दिनुपर्ने सुझावहरू सम्बन्धी दिनुभयो भने आगामी दिनमा अपाङ्ग खेलकुद, चाहे स्पेसल ओलम्पिक, चाहे डेफ ओलम्पिक, चाहे प्यारालम्पिक्स, चाहे योभन्दा बाहिर रहेको डिसेबिलिटी स्पोर्ट्सको विकासमा महत्त्वपूर्ण आधार तयार गर्न सकिन्छ भन्ने हो। तपाईँसँग भेट भयो, तपाईँसँग गफ गर्ने अवसर प्राप्त भयो, यसका लागि धेरै धेरै धन्यवाद।
सबैभन्दा चिनजान होइन, खुसी। अब तपाईँसँग हामी सम्पर्कमा होइन म हुनेछ है।
हस् हस्, धन्यवाद।